गण्डकी प्रदेश सभाको पहिलो बैठक बसेको दिनलाई गण्डकी प्रदेशले स्थापना दिवस मनाउने गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेशसभा सचिवालयले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेर स्थापना दिवस मनाएका छन्। जेनजी आन्दोलनले प्रदेशसभाको भवन र सचिवालय सबै ध्वस्त भएपछि प्रदेश दिवस मनाउनका लागि पनि ठाउँ खोज्नुपर्ने अवस्थामा प्रदेश सरकार पुगेको छ। प्रदेशसभाको पहिलो बैठक बसेको भवनको निशाना नै मेटिएको छ। अहिले पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको भवनमा दिवस मनाइएको छ। प्रदेश प्रमुख डिलीराम भट्टको प्रमुख आतिथ्यतामा स्थापना दिवस मनाइएको हो। जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक माहौलमा प्रतिनिधि सभाको निर्वाचनको तयारी भइरहेको छ। निर्वाचनबाट आउने सबल र सक्षम नेतृत्वले नै देशलाई सही मार्गमा डोर्याउन सक्ने र सङ्घीयताको पूर्ण कार्यान्वयनमा टेवा पुग्ने प्रदेशले अपेक्षा राखेको छ।
संविधान प्रदत्त एकल तथा साझा अधिकार सूची अन्तर्गत हालसम्म 88 कानुन, 29 नियमावली र अन्य मापदण्ड जारी भइसकेका छन्। यसबाट कानुनी संरचना मात्र होइन, संस्थागत आधार पनि सुदृढ भएको छ। केही विधेयक संसदमा छलफल छन् भने केही आगामी अधिवेशनमा प्रस्तुत हुने क्रममा रहेका छन्।
बितेका 8 वर्षमा प्रदेशको औचित्यमाथि प्रदेशसभा भित्रैबाट पटक पटक प्रश्न उठ्दै आएका छन्। कार्यकर्ता व्यवस्थापनको थलो बनाइएको र अनावश्यक खर्च बढाएको भन्दै सङ्घीयता खारेजीको माग पनि उठ्ने गरेको छ। तर प्रदेशमा प्रतिनिधित्व गर्ने ठूला राजनीतिक दलहरू भने अहिले पनि सङ्घीयताको कार्यान्वयनमा जोड दिँदै अधिकार तल्लो तहमा प्रत्यायोजना गर्न सङ्घ सरकार समक्ष माग गर्दै आएका छन्।
हामीले सीमित बजेट, आफ्नै सीमित आय स्रोतका बावजुद जे काम गरिरहेका छौँ यो 8 वर्ष पुरा गरेर, त्यसले जनताको आकाङ्क्षा, जनताको खुसहाली र आकर्षण प्रदेशतर्फ अत्यन्तै उच्च कोटिको छ र प्रशंसनीय छ। हो, हामीले भ्रष्टाचार मुक्त सुशासनयुक्त प्रदेश र नेपाल बनाउने अभियानमा निरन्तर दृढतापूर्वक लागिरहनु पर्ने आवश्यकता छ।
एउटा केन्द्रीकृत मानसिकता, अझ मैले त व्यक्तिगत रूपले भन्यो भने आत्मकेन्द्रित व्यक्तिवादै हो त्यो। त्यो कारणले त्यो संविधानलाई जुन रूपले कार्यान्वयन गर्न सक्नु पर्थ्यो गर्न सकिएन। त्यसको कारण केन्द्र सरकार नै हो, सङ्घ नै हो। तर पनि मैले यहाँ प्रदेशले यो दोस्रो चरण कार्यकालमा पनि राम्रै गरी पहल लिन खोजेको छ। हुन त यो प्रदेश सरकार म सातै प्रदेशको बुझ्छु, सातै प्रदेशका सरकारहरूले आफ्नो प्रदेशमा केही न केही परिणाम ल्याउनको निम्ति पहल गरिराख्नु भएको छ, तर साथ पाइराखेको छैन। साथ दिने त सङ्घ सरकारले हो, तर सङ्घ सरकार त्यसमा कन्जुस्याइँ गर्दै आएको कुरा विदितै छ।
तर प्रदेशमा प्रतिनिधित्व गर्ने ठूला राजनीतिक दलहरूले भने अहिले पनि सङ्घीयताको कार्यान्वयनमा जोड दिँदै अधिकार तल्लो तहमा प्रत्यायोजना गर्न सङ्घ सरकार समक्ष माग गर्दै आएका छन्। प्रदेश सरकारले पछिल्लो समय 32वटा कार्यालयलाई मर्ज गरी 11वटा एकीकृत कार्यालय र 285 कर्मचारी दरबन्दी कटौती गर्नुलाई चालु खर्च घटाउने महत्त्वपूर्ण निर्णय भएको जनाएको छ। स्वास्थ्य सेवा विस्तार गरी 300 शैय्याबाट 800 शैय्या पुर्याइएको छ। विद्युतीकरण, खानेपानी र सडक सञ्जालको विस्तारमा महत्त्वपूर्ण उपलब्धि भएको प्रदेश सरकारको दावी छ। मन्त्री परिषदको पहिलो बैठकले 5 वर्षभित्र पोखरामा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण, अत्याधुनिक क्यान्सर, मुटु र मृगौला रोग उपचार केन्द्र स्थापना गर्ने सहित महत्त्वपूर्ण 5वटा निर्णय गरेको थियो। तर ती कार्यक्रमहरू अझै पुरा हुन सकेका छैनन्, जसको कारण बढी महत्त्वाकांक्षा राख्दा लक्ष्य प्राप्तिमा गण्डकी सरकार चुक्दै आएको छ। जसको कारण बढी महत्त्वाकांक्षा राख्दा लक्ष्य प्राप्तिमा गण्डकी सरकार चुक्दै आएको छ र जनताले पनि आलोचना गर्ने माध्यम बन्दै आएको छ। सागर राज तिमल्सिना, पोखरा।